आज चाहिँ हामी गाडी हायर गरेर 7 टु 8 डेजको लागि घुम्न निस्किन लागेको। हाम्रो फर्स्ट डेस्टिनेसन चाहिँ सिन्धुलीगढी हुनेछ भनेदेखि लास्ट डेस्टिनेसन चाहिँ पोखरा गएर अनि हामी काठमाडौँ फर्किनेछौँ। बिचमा कता कता मिल्छ या भ्याउनेछौँ, त्यो सबै ठाउँहरू पुग्ने प्रयास गर्नेछौँ। ल, आजसम्म नगएको ठाउँहरू जाऊँ है त। Let's go.
यस्तो छ बाटो चाहिँ यहाँको। Oh, look at the धुलो। ओए, केही देखेन। आयो, धुलोले बाटो नदेखिने। अब चाहिँ राम्रो बाटो आयो। आयो। उफ, तिमीलाई कस्तो फिल भइरह माया?
बाबा।
रमाइलो।
For your safety, please switch to low beam.
Low बिममा switch गर फर your safety. आया। पछि मत गरेर मैले फेरि भिडियो बनाउन थालेँ। मलाई रिङ्गटा लागिसक्यो यो बाटो देखेर, मान्छे देखेर त्यस्तै छ। भएर उडाएर, गाडी उडाएर, टर्निङ त्यस्तै छ।
अब यो पछाडिको गाडी सुत्त जान्छ हेर है।
ओभरटेक गर्न हतार भइसक्यो त्यसलाई।
रेडी भएर बसेको छ त्यो।
यत्रो बेर छ क्यामेरा समातेर बसेर रेकर्डै भएर रहेछ। आया, म देख्यो, मलाई त्यस्तो साह्रो रिङ्गटा लागिसक्यो यो बाटो देखेर, मैले बिर्सिसकेँ सबै थोरै। त्यहाँनिर त्यो जाम भइरह गाडीले। नेपालको बाटो सानो भएर उहाँ गाडी बिग्रेर बसेको छ, उहाँ छुइसक्यो, तर पनि जबरजस्ती लान चाहिँ खोजिरह। जाम भयो अब यहाँ। त्यो बाइकहरू चाहिँ किन कोचिरह हो कि त्यस्तो भएको छ देख्दा देख्दै है, सबलाई हतार भयो।
बाइकलाई लिन दिनै छैन नि त बुढी, त्यहाँ के गर्छ र बाइक गएर नि के भएको र अहिले?
त्यो पनि हो त। यता हेर, उहाँ नेपालीको पारा, उहाँ बाइक हेर न।
ए। पास भयो, अघि पनि जान्छ। भयो, भयो।
म्युचुअल अन्डरस्ट्यान्डिङ भयो नि त सबै।
ए, टायरको हावा।
टायर फेरेर रहेछ होइन त?
टायर फेरेर भन्दा पनि होइन।
फेरि त्यहाँ अब जाम भयो।
जाँदैछ त, के हर्न बजाएर।
त्यहाँनिर नि त्यहाँ छु। ए, अर्को गाडीमा कोच्याउन आएर रहेछ हौ, यो गाडी हट्दैछ।
गाडी?
उ त्यो कालो गाडी ओभरटेक गर्न आएर रहेछ, हेर न, रिस उठ्ने।
अँ।
पास हुन्छ त, हुनै पर्यो है। Look at the greenery. Look at the dangerous बाटो। Wow, look at the view. क्या क्लियर देखेको क्या फेरि। पुरै माउन्टेन रेन्ज दामी देखिरहेको छ। अब यो क्यामेराले चाहिँ जस्टिफाई गर्दैन होइन, जस्टिसै दिँदैन यो क्यामेराले। हामीले आँखाले जसरी देखिरहेछौँ त्यो वाला भ्यू त यसले जस्टिस नै दिँदैन। पुरै रजनीगन्धा फ्यान भएको छ।
सिल्भर पल हो, रजनीगन्धा होइन।
जति बेला रजनीगन्धा खाएर बसेछ उयो। अनि त्यो रजनीगन्धा त हो नि, रजनीगन्धा लेखेको छ यत्रो अक्षरमा, रजनीगन्धा लेखेको छ। यो रजनीगन्धा लेखा होइन यो।
किन कलर यस्तो आएको? जति बेला रजनीगन्धा खाएर बस्यो। बाटो बाटो खोलामा, बाटो खोलामा चलाइरह बाटो गाडी। This is खोला। के खोला हो रे यो?
खै।
खै के खोला हो थाहा छैन, तर हामी खोलामै चलाइरहेको।
रोसी खोला होला, रोसी खोला।
त्यो गाडीको साइडको सिसाको टिन्ट निस्केर रहेछ कि।
त्यो त केही हुँदैन।
तिरिमिरी देखियो नि त। मेरो यहाँ हात ब्यालेन्सै भइरहेन यो, ढप्पो भएर हल्लेर। ल हेर, खोलाको पानी यहाँ आइरह, हामी यतैबाट गइरह आइयो। This is all खोला गाइस, खोला। बाटो ऊ त्यहाँ माथि छ, ऊ त्यो माथि हो अरे बाटो चाहिँ, ऊ त्यो माथि हो अरे बाटो चाहिँ, तर बगाएको भएर खोलाबाटै हिँड्नु पर्ने रहेछ यहाँ चाहिँ। तर पनि होइन, ठिकै छ, not bad, not bad. अलि अलि घ्याम्दाङ घुन्द्रुङ, यता पनि पानी बगिरह। अहिले चाहिँ खोला सानै भएको भएर केही पनि प्रब्लम छैन त्यस्तो, तर ऊ त्यो खोला ठुलै रहेछ, त्यहाँ त गहिरै रहेछ, ए गहिरै रहेछ खोला त।
ए मोरा।
यहाँ खाटो छ।
त्यहाँ ढुङ्गा कहाँनिर छ?
त्यतै छ खोला। यहाँ चाहिँ उयो त अगाडि छ।
कति हर्न बजाएको यार, ए भगवान्।
खोला तर्दैछौँ। ल हेर, पुल मुनिबाट हिँडिरहेछ भने यस्तो छ। खोला तरेरै जानुपर्ने होला उहाँ पानी हो। ए, धेरै घ्यारङ घ्यारङ लास्ट भयो कि।
छ नै त्यस्तो त्यो बाटो।
हेर बिचरा त्यो पप्पीहरू, हेर बिचरा के खाइरह त्यसले त्यहाँ। कुखुरा कुखुरा भेट्टाएर लिएर आएर रहेछ। बाँडीचुटी खाइरह, मिल बाँड के।
हेर न बाढी, यो यत्रो ठुलो बाढी आएको है, घरहरू सब बाटोहरू सब उहाँ माथि हो क्या, सबै बाटै बगायो होला।
बाढी आएर घरहरू सबै यस्तो भएको थियो अरे।
पर्या पानीले हो फेरि त्यस्तो परेको।
परेको पानीले?
अँ। तिम्रो अनुहार बनाऊ न, तिम्रो अनुहार बनाऊ न। खिच न, खिच, सही मजा आउँछ क्या।
मैले गर्नु परेन नि, समाउनु परेन फोन। सिट बेल्ट अड्क्यो, कस्तो साह्रो हल्लेको हो त, सिट बेल्टै अड्क्यो यार। यसले हर्न खान्छ जस्तो छ अघि हाम्रो हर्न खाने। साह्रै बाटो चाहिँ बिजोगै रहेछ, बिजोगै। साह्रै खोलाको छेउ छेउ। धुलो, बाहिर धुलो चाहिँ छैन, यो गाडीको धुलोले गर्दाखेरि चाहिँ अलिक धुलो धुलो देखेको हो, तर धुलो चाहिँ छैन है त। कहाँ आएको? यस्तो छ जबरजस्ती। कसैले छोड्दैन। खोला यहीँ छ, हामी यहीँ छौँ। खोलामा बाढी नआएको भएर मात्रै बाटो हो।
भइसक्यो, तर पनि हामी बगर बगर हिँड्न छोडे छैनौँ। खोलाकै छेउमा छौँ अझै पनि हामी। राति चाहिँ हुन थालिसक्यो। यहाँ हेर, यहाँ ओभरटेकिङ, यत्रो बसले हर्न हानेर ओभरटेक हानेर, हर्न हान्यो भने जे पनि हुन्छ जस्तो गरेर चल्दैछ। ठिकै छ, त्यही पनि नेपाल बन्दैछ। धुलो त अब के कुरा गर्नु होइन, धुलो त यस्तै हो। पछाडि देख्यो भने त अब झन् तर्सिने होला, पछाडि त देखिने नै छैन कि धुलोले। अँध्यारो नि अलिअलि होइन, अन्धकारै भइसक्यो, तर पनि हामी यही खोलाकै साइड साइड हिँडिरहेकै छौँ अझै।
कहीँ रोकेको पनि छैन अहिलेसम्म एक मिनटलाई।
कहीँ रोक्न मिल्ने ठाउँै छैन होइन, हामी हिँडिरहेकै छौँ। हाम्रो गन्तव्य अहिलेसम्म आइपुगेको छैन। जहाँ रोक्छौँ हाम्रो गन्तव्य त्यहीँ हुनेछ। बाटो चाहिँ त्यस्तै छ, तर नेपाल बन्दैछ जसरी नै। ल हेर, पुलमाथि छ, यहाँ बाटो तलतिर छ, खोला यहीँ छ। यो खोलै यो अँध्यारो देख्दा पनि देख्दैन। हामी मुरकोट भन्ने ठाउँमा आयौँ, गाडी चार्ज गर्दैछौँ। बस्नु पनि यतिकै हो, तर अलिक not worth it जस्तो लाग्यो। Let's see के हुन्छ। यता पनि छ खाना चाहिँ होटलहरू। गएर एकचोटि हेर्छु अनि डिसाइड। चार्ज चाहिँ गर्दैछ मैले। हामीले यहाँ के खायौँ?
ए पानीपुरी।
मिठो भयो?
वाह वाह।
अब हामी कहाँ जान्ला?
अब लोकल चाउमिन खानुलाई
ठिक होला।
जानु। अहिले हामी कहाँ छौँ थाहा छ?
अब हामी मुरकोट।
मुरकोट। यस।
मुरकोटमा। यहाँ म चाउमिन खाँदैछु, चिकन खाएर भ्याइयो। यो हातले चाहिँ खाजा हात सायद खाँदै हुन्छ। बँदेल रे पापड होइन कि खाजा चाहिँ टेस्ट गर्नु न हो त्यो।
यो Let's see.
मजा आयो।
मिठो छ। मजा आयो।
ओरेन्ज जुस खान हो।
ए, ओरेन्ज जुस, चेस।
यही मान्छे हो, एउटा पेट छ कति थरी हाल्ने हो। अघि भर्खर बँदेल खाएर बँदेल छ हेरेर भनेर पोर्क खाजा सेट खाएर आयो। अब फेरि अहिले तास खानु पऱ्यो अरे। रक्सी त उसले खाएकै छैन।
भन न।
किन?
रक्सी खाएकै थिइनँ भने चाहिँ खाएको जस्तो भएन नि त्यो त।
के भयो त? त्यस्तै हो। अब उसलाई मटन तास खानु पऱ्यो अरे। पागल।
चम्चा ल्याऊ।
किन हो र अर्डर लाउने?
अर्डर तिमी खाने होइन?
म खान्छु, तिमी खाँदै गर न।
कहिले?
मेरो त पेटमा ठाउँै छैन। तर काँक्रो चाहिँ लोकल काँक्रो रहेछ है, लोकल काँक्रो रहेछ कि।
खान्छौ?
मिठो रहेछ, मिठो रहेछ।
त्यो त खान्छौ त छ त्यहाँ।
मेरो पेटमा ठाउँै छैन कि आज।
यसमा त घिउ हालेको त छैन नि।
यस्तै मसला हो क्या यसमा। म लसुन खान्छु।
ओके। काँक्रो यहीँ छ त। के?
जिन्जर।
केमा?
लसुन भनेर चलाएको छु जिन्जर परेछ। यो जिन्जर रहेछ।
त्यो जिन्जर हो, त्यो लसुन हो। अरे।
चाख्यौ तिमीले त्यो? खास चाह त।
ओरेन्ज जुस खाइरहेको छु म।
मिठो छ।
मिठो।
हामी चाहिँ अब चेकआउट गर्न थालेको। हामी बसेको होटल चाहिँ यो पौवा होटल रिसोर्ट हो। के हो यो? पौवा रिसोर्ट हो। नाइस प्रपर्टी, गुड भाइब्स। अझ बन्दैछ पछाडितिर चाहिँ पुलहरू सबै थरी बन्दै रहेछ। त्यहाँ पुरै कन्स्ट्रक्सन भइरह, तर नाइस। अब चाहिँ हामी यो घुम्दै घुम्दै बाटो पुरै उकालो उकालो जान्छौँ। यो सिन्धुलीको पुरै घुम्नेवाला बाटो के पुरै फन्दै घुम्दै घुम्दै जान्छौँ अब हामी। हामी चाहिँ इनिसियली यसमा बस्नेवाला थियौँ, तर अलिक रिस्की लाग्यो, अस्ति नै डुबेको थियो, त्यही भएर हामीले रिस्क लिएनौँ। ए तर अहिले त राम्रो बनाएर रहेछ त, पुरै सफा भएर रहेछ त। अब चाहिँ हामी पुरै फन्दै घुम्ने रोडमा आउँदैछौँ, जाँदैछौँ। रिस्की साइडबाट भ्यू चाहिँ दामी छ, त्यताको भ्यू राम्रै छ। नेपालले अस्ट्रेलियामा हान्नु नपाएको हर्न सबै यतै हानेर भ्याउनेवाला छ योपालि। Nice view. के को बाटो रे यो?
सिन्धुलीको बाटो।
सिन्धुलीको बाटो। यसको गाडी के भएछ यहाँ? हात किन निकाले हो? उता नि सब रिसोर्टहरू बनिरहेको रहेछ नि त। नि हेर खोला कत्रो छ अहिले नै त।
सुनकोशी खोला हो त्यो।
354 किलोमिटर छ होइन चार्ज। ए my God, कस्तो ओभरटेकिङ गरे हो क्या ल न हौ, जानै भने अहिले।
हो नि।
कस्तो ओभरटेकिङ हाने हो कि यस्तो बाटोमा नि हेर न ल, को छ के ब्लाइन्ड स्पट। तर सोचेको जस्तो पुरै फनफन्ती त रहेन रहेछ, पुरै यस्तै नै उकालोमै होला सोचेको थिएँ मैले त।
अहिले आउँछ।
उयो ऐना ऐना झुन्डाएको ठाउँ।
सबै होइन, वालै होइन।
यसलाई के, यसमा ऐना राख्नुको कारण के हो? वाउ, सबै ऐना ऐना के।
खै के देवी रे यहाँ।
ओ वाउ, नाइस। ए अनि मान्छेहरूले ऐना किन्दै झुन्डाउँदै गर्छ होइन यहाँ?
अँ।
सेती देवी र सेती देवी माईको चाहिँ
पार्किङ एरिया 20 मिटर अगाडि। हामी झऱ्यौँ ल अहिले अब।
नाइस। पुरै फनफन्ती घुमेको उकालो सकेपछि अब हामी ओह्रालो झर्दैछौँ। फनफन्ती नै त ओह्रालो होला।
यो फनफन्दी उकालो फनफन्दी ओह्रालो बनाउनुको सट्टा सिधै त्यही बिचबाट बाटो किन नबनाइदियो यिनीहरूले? ऊ त्यही
झन् गाह्रो होला नि त।
ऊ त्यो उकालोबाट ओह्रालो झर्दै झर्दै आएको हामी। जाने चाहिँ फेरि पुग्ने चाहिँ त्यहीँ रहेछ। अरे मान्छेले गाह्रो हुन मन लागेको। यही खोला हो ल, हामी त्यहीँबाट आएको हो, हामी अब त्यहीँ पुग्न लाग्यो। कति पनि टाढा होइन रहेछ, कलरवालाहरूले गर्दाखेरि मात्रै हो।
तलबाट नमिलेर होला क्या बनाउनु बाटो।
तर पनि त अलि बिचैतिरबाट बनाइदियो भने नि त, पुरै माथि टुप्पा पुऱ्याएर अनि फेरि झार्दै।
त्यो त इन्भाइरोमेन्ट फ्रेन्डली बाटो बनाएको अरे के।
लु अहिले चाहिँ हामी खुर्कोट बजार आयो। अब हामी यहाँ खाजा खान्छ, कहाँ खान्छ चाहिँ थाहा छैन। खाजा भन्दा नि ब्रेकफास्ट, चिया। ऊ त्यो पूर्वेली भोजनालयमा जाउँ, तर होइन जहाँनिर बिजी छ त्यहीँ जाउँ न।
ब्रेकफास्ट यहीँ छ जस्तो।
सुन्तलाको पहाड छ त्यहाँ। नाइस।
आज हामीले खाना चाहिँ यहाँ सरोज दाईको कार्की होटल एन्ड लजमा खाने भयौँ है त।
यहाँ खाना खान लागेको। This is माछा खाना। Nepal is having chicken खाना।
के
खाना आयो। अब
कुखुराको मासु थियो, मिठो थियो।
माछा चाहिँ खासै मन पर्दैन मलाई। यो जाऊँ।
सिन्धुलीगढी main gate.
लु अहिले चाहिँ हामी सिन्धुलीगढी सङ्ग्रहालयमा आइपुग्यौँ।
सानो गढी त त्यही नै रहेछ बाबु, त्यो झन्डा बसालेको ठाउँमा।
ओके ओके, let's go त्यहाँ। यहाँबाट चाहिँ युद्ध भएको थियो नि त, वार कसको भएको थियो?
अब यही पृथ्वीनारायण शाहको र यहाँको राजाको होला। सिन्धुलीको राजाको गढी हो क्या, दरबार थियो।
कहाँ छ दरबार चाहिँ? हामी पहिला उता माथि जान्छौँ अनि फेरि भ्यू देखाउला। के भएको अरे यो गढीमा पनि एक्सप्लेन गर्छ अन्त। ल जान त मिल्छ जस्तो छ, जानु मिल्छ, ढोका खेल्दैछ गेट।
त्यति जानु मिल्छ, तल चाहिँ हो क्या बनाएको चाहिँ, मान्छे तल हिँड्न चाहिँ मिलेन, यहाँबाट हेर्न चाहिँ मिल्यो क्या। यो त्यतिखेर बनाएको क्या लुकेर बस्नलाई, बुझ्नु कि। यो चाहिँ बनाएको जुन छ नि इँटाले, यो चाहिँ 258 वर्ष अगाडि बनाएको। यहाँ बस्ती, यो चाहिँ घर हो क्या, पहिला चाहिँ घर, अब अहिले चाहिँ भत्केर भग्नावशेष।
ओके,
यसलाई चाहिँ हेर्ने चाहिँ यसरी जेल घर रहेछ ल अझ।
अदालत रे। ओके,
है। लोकगायक के लेखेछ? स्वर्गीय कृष्ण विक्रम थापा।
कृष्ण विक्रम थापा। ओके, अब चाहिँ हामी ऊ त्यो म्युजियम जाँदैछौँ, के के रहेछ हेर्छौँ।
को हो अब हामीलाई, मलाई नै थाहा भएन।
त्यसपछि ऊ त्यो भर्याङ उक्लेर ठुलो गढी जानलाई चाहिँ ऊ त्यो भर्याङ उक्लिनुपर्छ अरे।
त्यो भएर चाहिँ I don't think I can. सानो गढी धेरै थिएन, त्यही पनि मरिमरि उक्लियो। सानो गढीको त्यो झन्डा चाहिँ त्यही हो। हामी अघि भर्खर त्यहीँ गएर आएको। उता मान्छेहरू बाइनोकुलरबाट हेर्दैछन्, तर खासै त्यहाँबाट देखिने भ्यू पनि नर्मल माथिबाट जे देखिने त्यही देखिने हो। अब चाहिँ हामी म्युजियम जान्छौँ अनि भन्छौँ के के रहेछ है त। This is Sindhuli War Museum. ओ, यहाँ तोप पनि छ। यो तोप होइन, यो तोप होइन कि योभन्दा पछाडिको यो तोप चाहिँ हो। पुरै नेपालको झन्डा समाइरहन्। पुरै यो एङ्गल एङ्गल मिलाएर फोटो खिचिरहेको एउटाले। बम हेर न बम। ल, अब चाहिँ हामी ठुलो गढी पनि जाने डिसाइड गऱ्यौँ।
हात देख्यो होला तिमीले को साली।
पृथ्वीनारायण शाहको तोप पनि होला त्यो।
शाहको तोप, पृथ्वीनारायण शाहको शालिग।
यो म्युजियमभित्र गएर आयौँ हामी। सबै त्यो के भन्छ, जियोग्राफिक स्ट्रक्चरहरू रहेछ वारको टाइममा। अनि यिनीहरू यस्तो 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 पनि थियो भित्र, होइन? अनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको वेपन्सहरू थियो। फोटो भिडियो खिच्न चाहिँ मनाइ थियो, त्यही भएर हामीले खिच्न पाएनौँ। तर डिफ्रेन्ट डिफ्रेन्ट टाइपको वेपन्सहरू थियो, तरबारहरू नै कति टाइपको थियो है त्यहाँ। यहाँ के लेखेको छ?
पृथ्वीनारायण शाहको दिव्य उपदेश अरे।
सही। मेरो साना दुसले आर्जिएका मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भए अरे। ओके, यहाँ पनि धेरै थरी रहेछ। यो चाहिँ सबै हिस्ट्री होला।
यहाँ पाउने प्लान्टहरू यो
यहाँ पाउने प्लान्ट। ए अँ, अनि भित्र त्यो ब्रिटिसहरूलाई हराउनुको लागि कस्तो कस्तो टाइपको प्लान्ट्सहरू युज गरे, टक्सिक प्लान्ट्सहरू युज गरेको थियो भनेर पनि फोटोहरू राखेको थियो। त्यसमध्ये एउटा चाहिँ ऊ पनि थियो, के भन्छ, सिस्नो। त्यो चाहिँ हामीले अहिले पनि युज गर्न सक्छौँ। यहीँ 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 छ। यसलाई निकालेर मैले यसरी सानोवाला झ्याम्मा हान्यो भने सिस्नो नै सिस्नो रहेछ, जताततै सिस्नो रहेछ। त्यो भयो, त्यो भयो, यहीँ छ। अरू त हामीले प्लान्टहरू चिन्दैन होला, तर सिस्नो चाहिँ चिन्छौँ हामीले। र अब हामी यो उक्लिन्छौँ अनि माथि पुगेर फेरि भ्यू देखाउँछौँ है त।
ल, welcome to Thulogadhi.
Thanks. यो चाहिँ ठुलो गढी रहेछ, यो चाहिँ ठुलो गढी रहेछ होइन। नेपालको झन्डा देखियो। के रहेछ यहाँ?
कुवा बनाएको थियो होला कि।
पनि रहेछ। ऐतिहासिक महत्त्व रहेको यस सिन्धुली गढीमा गोर्खाली वीरयोद्धाहरूले अङ्ग्रेज फौजलाई परास्त गरेको 25औँ वर्ष वार्षिक विजयोत्सव वर्षगाँठको अवसरमा गणतन्त्र नेपालको प्रथम महिला राष्ट्रपति सम्माननीय श्रीमती विद्यादेवी भण्डारीज्यूबाट झन्डा तिलन कार्य सुसम्पन्न भयो। यति सम्बत 2074 कार्तिक 24 गते रोज 6 शुभम रे। ओके, गर्मी भयो मलाई। यहाँ त भ्यू केही देख्दैन रहेछ। यो गढी हो गाइस, भ्यू चाहिँ केही देख्दैन होइन, यही हो भ्यू। सबै जङ्गलले ढाकेर रहेछ। यो चाहिँ सबै के भन्छ, भग्नावशेष, सबै रिमेन्सहरू रहेछ। सानो नेपाल एक्सप्लोर गर्दैछ, कहाँ कहाँ के के छ भनेर खोज्न हिँड्दैछ। यो डाँडा काँडा भएन भने त देख्छ होला, मतलब यो रुखहरू भएन भने त देख्छ होला नि।
अँ, हाइवेहरू सब देखिरह, यहीँ तल हाइवे रहेछ।
अनि बाटोमा हिँडिरहेको गाडीहरू। हाइटमा रहेछ।
हँ?
हाइटमा रहेछ, सबै थोक देख्थ्यो होला तर
अहिले चाहिँ रुख छ, त्यही भएर देख्दैन।
ठिकै हो।
त्यतिखेर त रुख त काटेको थियो होला नि त होइन?
नकाटे पनि वीर गोर्खालीको आँखा तेजिलो थियो होला नि त, देख्थ्यो होला।
भन्यो अघि नै त्यहाँ म्युजियममा भनेको कुरा दाजुले।
के भन्यो? ए अँ, अङ्ग्रेजहरू पटनादेखि अनि के अरे त्यो इन्डियाको बोर्डर हुँदै आएको रे, इन्डिया नेपालको बोर्डर हुँदै हुँदै आएको रे।
अङ्ग्रेजहरू पटनादेखि कहाँ कहाँबाट
अनि यही बाटोबाट आइरहेको थियो अरे होइन, यो सिन्धुलीको बाटोबाट। अनि त्यही थाहा पाएर चाहिँ सिन्धुली गढीबाट त्यो अघि नै सानो गढी, यही ठुलो गढीबाट ढुङ्गा खसालेर सबै ब्रिटिसहरूलाई मारेको रे। ऊहरूलाई के भन्छ,
आर्मी, ब्रिटिस आर्मीहरूलाई मारेको। अनि तिनीहरू त्यहाँ पटनाबाट हिँड्दाखेरि चाहिँ कति 2400-2500 आर्मीहरू हिँडेको थियो अरे।
यहाँबाट।
अनि यहाँ आइपुग्दाखेरिसम्ममा 1400-1500मा आर्मीलाई चाहिँ यहाँनिर नेपाली आर्मीहरूले मारेपछि अब यिनीहरूसँग सकिँदैन रहेछ, ल जाउँ भनेर फर्केर गएको अरे।
1600लाई मारिसकेको थियो अरे नेपाल।
अनि त्यही लेखेको छ अरे शिलामा चाहिँ,
हिस्ट्रीमा चाहिँ त्यही लेखेको छ अरे। अनि कतै बाटो बन्द गरिदिने, कतै पानीको मुहान नै बन्द गरिदिने, कतै ढुङ्गा लडाउने गर्दा गर्दा सबलाई मारिदिएपछि चाहिँ, सबलाई त होइन, 1600लाई मारेपछि चाहिँ अनि नेपालीहरूसँग सकिँदैन रहेछ भनेर ब्रिटिसहरूले चाहिँ, अङ्ग्रेजहरूले, ब्रिटिसहरू त नभनौँ, त्यति बेला अङ्ग्रेजहरू थियो, अङ्ग्रेजहरूले हार मानेर अनि भागेको अरे। द्याट्स सिन्धुलीगढीको हिस्ट्री। यहाँबाट हिमालहरू पनि राम्रै देखिन्छ, देखिन त, तर जहाँबाट पनि यही हिमाल देख्ने हो। अलिक क्लियर देखिएको छ यहाँबाट चाहिँ, अलि राम्रो स्पट पायो भने भ्यू पनि देखाउँछौँ। यो चाहिँ सिन्धुलीगढीको दरबार रहेछ, रिकन्स्ट्रक्सन हुँदैछ, रिकन्स्ट्रक्सन रेस्टोरेसन सबै धेरै हुँदैछ। अहिले चाहिँ जान मिल्दैन रहेछ।
बाहिरबाट हेर्नु मात्रै भन्यो, सबै कुरा बन्दैछ अरे।
यही हो रे दरबार। यो चाहिँ गढी डाँडा रे। अहिले हामीले चाहिँ यहाँ बजारमा रोक्यौँ। यो भित्ताभरि सब आर्ट गरेको रहेछ।
जुस खाने अरे, के जुस हो?
बजार।
के को जुस खाने भाइ?
सुन्तलाको, सुन्तलाको चाहिँ फ्रेस जुस पाउँदो रहेछ।
सुन्तलाको खाने।
सुन्तलै सुन्तला, जताततै सुन्तलै सुन्तला। Freshly squeezed mandarin juice.
नुन खान्छु, नुन हाल्ने हो?
होइन,
बिरे नुन हो।
यो चाहिँ म्यान्डरिन भयो।
Mandarin juice.
Thank you.
ओरेन्ज जुस बनाउँदै तिमी चाहिँ ओरेन्ज जुस खानु भएन? टक्क रोड साइडमा बसेर, टक्क रोड साइडमा बसेर सुन्तला।
किवी कलर चाहिँ अलिक कस्तो अर्कै कलर देखिँदो रहेछ, तर साइज ठुलो ठुलो रहेछ।
Cheers. मजा आयो।
यो थाहा यो मेरो छ।
सानो बेला सुन्तला पनि छान्दैछ।
ल भयो होला।
चाहिँ यहाँबाट जुस खायौँ, सुन्तला किन्यौँ। टेक अवेको सिस्टम छैन, त्यही भएर टेक अवे पानीको बोतल खाली गरेर आएर take away orange juice, mandarin juice, orange होइन, फोकस भएन, ठिकै छ। दुई ग्लासको 500 लिटर, 500 एमएल हुँदो रहेछ होइन त? ग्लास सानो हो कि त्यत्रै हुने नै त्यत्रै हो कि त्यस्तै होला है।
250 एमएल भने ठिकै त हो नि एकचोटि खाँदाखेरिलाई।
अनि सस्तो पनि रहेछ, 100 रुपियाँ मात्रै। पुरै भ्यालीमा नपाएकै फ्रेसली स्क्विज्ड ओरेन्ज जुस। नेपालमा त ओरेन्ज यही हो। उइ। आए।
जाने कता हो?
खै। हेटौँडा काठमाडौँ नारायणघाट।
हेटौँडा काठमाडौँ नारायणघाट विमान रे।
धेरैवटा ठाउँ जान मिल्दो रहेछ त्यहाँबाट।
हेटौँडा काठमाडौँ यतै होला।
फैमान विमान बर्दिवास त यतै हो।
बर्दिवास यतै हो।
यो गाडी यतै जाँदैछ भनेपछि यो बर्दिवास यतै हो गाडी होइन?
त्यसो भए बर्दिवासै हो जानुपर्ने हामीलाई। सोध्नेहरू त्यही पनि
पर्दैन होला, फर्केर आउला नि। म्याप हेर्नु हेर्छु पुरै गाउँवाला भाइब्स आइरहेको, तर राम्रोवाला गाउँ। पुरै पिच गरेर प्रपर बाटो छ, सरर घरहरू चाहिँ कम छ। कहाँ गइरहेको अरे हामी? गाईघाट।
गाईघाट।
हामी बर्दिवास जानुपर्ने थियो। हाम्रो यहाँ बाटोमा आउँदा आउँदै प्लान चेन्ज भएर हामी फेरि अर्कै बाटोतिर लाग्यौँ, तर राम्रो छ भाइब्स, वरिपरि हरियाली छ, ग्रिनरी अनि येलोइस मस्टर्ड पुरै तोरी फुलेर राम्रो भएको छ। बाटो पनि चट्ट पिच गरेको चिल्लो, गाडीहरू पनि धेरै नकुद्ने, घरहरू पनि धेरै छैन, त्यस्तो साह्रो धुलो मैलो पनि छैन। एकदमै राम्रो, पुरै भाइब्स चाहिँ राम्रो आइरह। तराईवाला भाइब्स पनि दिइरह। यो कोकोनट के अरे ऊ रहेछ, सुपारी।
यो तराई नै हो कि बाबा? अब
ए तराई नै हो यो, इनर तराई भने होइन?
अँ, अब यो तराई नै।
इनर तराई। हेर ठ्याक्क बाटो बाटोमा बनाना फले, कोकोनटको बोट छ अनि सुपारीको बोट छ। Good vibes, good vibes. सफा कति राम्रो तोरी फुले बारीमा। नाइस।
हामी त्यही नै क्रस गर्ने हो।
यो चाहिँ बजार रहेछ होइन त?
ल ए रिक्सा कति कति के हो?
हाम्रो डेस्टिनेसन कता हो? हामी बाटो सही गइरहेछौँ कि छैनौँ?
एकदम सही गएर छ बाटो। ऊ आइसक्यो बोर्ड लेखेको। हाम्रो डेस्टिनेसन यहाँ लेखेकै छैन अहिलेसम्म।
कटारी गाईघाट।
गाईघाट हुँदै हामी चाहिँ नि धरान भएर, धरानबाट नि अझै उता चाहिँ नि जाने हो। झापा।
ओके।
झापा जिल्ला विराटनगर चाहिँ नि सहरको नाम चाहिँ विराटनगर हो क्या अरे।
ओके। बर्दिवास हुँदै गएको भए नि हुन्थ्यो।
त्यो चाहिँ ठुलो हाइवे, त्यो चाहिँ पूर्व पश्चिम हाइवे हो। एउटै नै हो क्या तर हुन चाहिँ।
ओके, टाइम चाहिँ उति नै लाग्ने हो।
टाइम चाहिँ उस्तै होला, अझ उताबाट धेरै धेरै लाग्ला। उताको बाटो कच्ची थियो अस्ति नआउँदाखेरि त, अब ठिक हो। उताको एटलिस्ट रिग्रेट नहुने बाटो रहेछ।
है, कति राम्रो बाटो के है, बाटो पनि खाली छ। वाह, हेर वहाँ डकहरू बाटो काटी पनि रहेछन्। Welcome to कटारी बजार लेखाएर रहेछ त्यहाँ, तर हामी खिच्नु भ्याएन। कटारी, कटारी। अब हामी कटारी बजारमा पानीपुरी खान्छौँ। र आजको डेस्टिनेसन अझ 126 किलोमिटर छ। औ वाउ, पार्क रहेछ त्यहाँ। फन पार्क रहेछ हेर, पुरै त्यो म्युजिक सोको लागि हो त्यो।
अहिले मेला लागिरहेको जस्तो क्या।
कटारी, यो के हो? कटारी नगरपालिका। Wow, nice building. पुरै तराईवाला भाइब्स छ गाइस। तराई नै भनेको के अरे, भाइब्स त हुनै पर्यो होइन। कता जाने हो त हामी?
पानीपुरी खाने भने त।
पानीपुरी खान हामी बजारतिर लाग्यौँ। यस्तै हो जस्तो बजार त। अनि फास्ट फुड। हामी एउटा राम्रो स्पट खोजेर पानीपुरी खान्छौँ। कता खान्छौँ चाहिँ हेर्नुपर्छ। यतातिर चाहिँ गाडीको फ्लो धेरै रहेछ है, मान्छे पनि धेरै रहेछ।
अफकोर्स बजार हो नि त।
ल, अब हामी ठाउँमा हेरेर रोकेर पानीपुरी खान्छौँ। अब हामी पानीपुरी खान्छौँ, पानीपुरी। हामी यहाँ दाईको हातबाट लोकल पानीपुरी खाँदैछौँ। के बजार अरे यो? कटारी बजारमा।
कटारी बजार। पृथ्वी उठाउने जिम्मेवारी सबै यहाँको मान्छेले लिएको छ।
रक्षा गर्ने।
ए, रक्षा कि उठाउने? म सोचिरहेको थिएँ पृथ्वी कहाँ बसेछ होइन, यहाँ रहेछ भनेर।
ओ, बास्ना आयो, बास्ना आयो क्या त्यो झोल रसको के।
यहाँको सेकुवा त मिठो हुन्छ जस्तो, तर धरानको हो नि त सेकुवा फेमस त।
अहिले धरान गएर खानुपर्छ।
यही मिठो हुन्छ पराएको सेकुवा।
हजुर,
पराएको सेकुवा हुँदैन, यो मिठो हुन्छ।
यताको मिठो हुन्छ।
धरानको मिठो हुँदैन? धरान धरान।
यता आउनु।
ब्ल्याङ्केटै ब्ल्याङ्केटको लुगा रहेछ।
यहाँ त जाडै छैन त अनि।
अब आउँछ होला नि त जाडो।
अब पुस आइहाल्यो भोलि।
म खानु? मिठो भयो। एकदमै नोस्टाल्जिक फिल भयो मलाई चाहिँ। मैले जिन्दगीमा फर्स्ट टाइम पानीपुरी खाँदाखेरि जस्तो त्यो रसको टेस्ट थियो ठ्याक्कै त्यस्तै दामी भयो। तिमीलाई मजा आयो?
बबाल, पेट भरियो।
पेट त अघि नै भरिरहेको थियो। दिदी किन हो र यस्तो बाटो नहेरिकन हिँडेर मजा आयो। अब हामी कटारिया बजारबाट हिँड्दैछौँ। अब कहाँ जान्छौँ? वे टु धरान। तर बिचबिचमा अब कतै कतै रोक्छौँ होला होइन?
यस्तै होइन।
वाह, हान्यो यार।
उदयपुर गढी जाने बाटो हो रे। ल ल है त, अब यस्तै छ, के गर्नु ए। लु, अहिले हामी उदयपुर जिल्लामा छौँ। उदयपुर जिल्लाको हामी गाईघाटको गन्तव्य हाम्रो गाईघाट हो। अहिलेलाई गाईघाट बजार एकछिन घुमेर अनि हामी लाग्छौँ धरानतर्फ। अहिले चालक परिवर्तन, रन्जिताले ड्राइभ गरिरहेछ भने म चाहिँ छु साइडमा। How is the experience?
ठिकै, not bad, तर खासै रिस्की चाहिँ फिल भइरहेको।
ओके।
पेल्लिँदै आइरहेको नि त।
सी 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 एनिमल। ए, त्यस्तो हर्न बजायो, यिनीहरूलाई त हर्न बजाउनु हुन्न। यो एनिमललाई हर्न बजायो भने झन् ऊ भइदिन्छ।
वीरगन्जदेखि यसमा पठाउने?
अँ, काठमाडौँ सिधै उहाँ उसमा झर्थ्यो।
यो उसमा सामान पठाउने?
अँ, यहाँबाट।
अनि how is it possible?
राजाको टाइममा हो कि, केबल कारै हो कि यो पनि।
अनि यो लाइन, यो केबल सबै उहीँसम्म छ, काठमाडौँसम्म?
वहीँसम्म नै छ।
ए, समिताको घरमाथिको हो कि क्या हो?
होला, अँ।
समिताको घरमाथि नि यस्तै थियो नि एउटा।
त्यही हो, काठमाडौँ भ्याली पुग्थ्यो क्या यो।
यो इलेक्ट्रिसिटीबाट ऊ थियो कि के हो?
इलेक्ट्रिसिटीबाट।
वा, लम्बा रहेछ त। अनि अहिले चाहिँ हामी गाईघाट बजार पुग्यौँ। गाह्रो छ, तिमीले रोक्दा र मान्छे तर्सिन्छ। वा, पुरै यहाँनिर छ भाइले। धरान डेन्टल, धरान डेन्टल रे। अनि धरान पुग्नु त अझै टाइम छ होइन र?
हो क्या अरे।
ए, ठुलो बजार रहेछ है। ए, गाई रहेछ, हेर न यहाँ। गाईघाट भएर गाई बना होला त्यहाँ माथि।
होला।
कस्तो हो र अनि जेब्रा क्रसिङमा मान्छेले गयो हुन्छ भन्छ। सक खाएर खान भएन। ठुलो बजार रहेछ। अहिले हाम्रो यहाँ गाईले बाटो क्रस गर्दैछ। This is गाउँ। ए ए। हामी कोसी पुल आयो, सुनकोसीको पुल आयो हामी। होटल कोसी प्यालेस रे। कोसी पुल गाइस, कोसी पुल। आइसक्रिम बेच्ने रहेछ, पानीपुरी बेच्ने रहेछ। Look at Kosi, Kosi हेर, कोसी ठुलो है। सुनकोसी त यत्रो छ, झन् ऊ त कत्रो होला त सप्तकोसी। सब मान्छेहरू।
होइन, सप्तकोसी यही नै होला सायद अब।
ए ओके।
त्यही भएर कोसी लेखेको।
ए ओके।
सबै खोला मिसिसक्यो यसमा प्रायः।
ओके।
अब यही तराईको अलिअलि सानसाना।
बाँकी हो। ओके। यहाँ हाम्रो ट्राफिक दाइहरूले चेकिङ गर्दै होइसिन्छ।
कोसी पुल बाटिका अरे।
Look at Kosi. Oh my God, sun is shining bright. पेडा, म पेडा खान्छु प्लिज। यो चाहिँ हामी ठ्याक्क कोसीपारी पेडा स्टोरमा, चतराको फेमस पेडा भण्डार। अब हामी यहाँ पेडा किन्छौँ। सानो पालि त खाँदैनौँ, मैले मात्र खान्छु, त्यही भएर दुइटा मात्रै किन्छौँ। ए बाँदर, बाँदर हेर्नु नि त्यहाँ माथि।
बाँदर हात्ती आउँछ अरे क्या।
यहाँ पनि?
अँ।
ओके, एनिवेज, हामीले चाहिँ यो चतारा पेडा भण्डारमा रोकेर, साले त खाँदैनन्, पेडा लिएछौँ। मैले दुइटा लिएँ, अब म खान्छु। I'll give you review.
के छ? मिठै छ, not as expected. पहिला पहिला हामी पारी घरमा ल्याइसिन्थ्यो क्या ठुलो बाबाले। मैले चाहिँ त्यस्तै एक्सपेक्ट गरेको थिएँ, तर त्यस्तो छैन। यो चाहिँ उयो जस्तो छ क्या, खुवा जस्तो मात्रै, खुवा र पिठो मिक्स। एनिवेज, किन्नु सक्यो होइन, कसले मनपर्छ जस्तै खाइन्छ। तिमीलाई चाख भन्यो भने चाख्छौ तिमीले यो?
म चाख्दिनँ।
त्यो जताततै पेडा ऊ छ त यार,
पेडै पेडा मात्र रहेछ यहाँ त,
पकाइरहेको छ हेर न तत्तातो।
जाँदै पकाएर रहेछ फेरि। त्यो मान्छेले नि भर्खरै स्टार्ट गरे फेरि पकाउनुमा
800 रुपियाँ किलो भनेन,
होला।
800 रुपियाँ किलो। मैले चाहिँ हाम्रो दुइटा मात्रै चाहिएको भनेको 80 रुपियाँ लियो, 40 पर पिस भनौँ न होइन। ठिकै छ, मिठै छ। गुलियो भएपछि मैले जसरी पनि सिधाइहाल्छु। लु अब धरान पुग्न 36 मिनट्स बाँकी छ। त्यहाँ गएर हामी के खान्छौँ? के खान्छौँ?
धराने कालो बुङ्गुर।
ओ सेकुवा, बाटो चाहिँ यतातिर नि जस्तो जस्तै रहेछ। ल बाई। ल हेर जाम, यहाँ कति बेर अड्किने हो त हामी?
यता डोजरले खन्दै रहेछ।
अझ 21 मिनट छ धरान पुग्न। धरान मेन चोक पुग्न चाहिँ 10 किलोमिटर छ। लु अब एकछिन हामी यहाँ रिल्याक्स गर्छौँ जाममा। तर यो सबै ऊ हो के, मान्छेहरूको प्लानिङ नै हो माया। यति लङ ड्राइभ गरेर आउँछन् अनि एकछिन एकछिन त रेस्ट गर्न दिनु परेन भनेर जाम बनाइदियो यो सबै।
ए अँ, त्यो पनि हुनसक्छ। ठिक ठिक ठिक, तिमीले एकदम ठिक कुरा गरेको थियौ र। के हो यो? के रेड बुल हो यो?
थाई रेड बुल हो त्यो।
जस्ट रेड बुल चाहिँ रेड बुल हो, गिभ्स you wing.
यस्तो जाममा चाहिन्छ नि फेरि, हिँड्न पोसिबल छैन नि त, अनि विङ्सले उडेर जानु पऱ्यो नि त जाममा। के के हो?
Don't tell me कि यो फर्किने बाटो नि यही हो अहिले।
कता फर्किने?
धरानबाट।
इटहरी?
अँ।
होइन होला। खुल्यो कि क्या हो? त्यो गाडी त अगाडि गयो।
अँ, इटहरी बजारबाटै।
एक गाडी अगाडि गयो, यो गाडी रोकेर बसेर छ।
होइन होइन,
उयो बस रोकेर बसेर छ
बस रोक्यो हो, तर अरू पनि रोकेकै थियो कि।
ए ओके
सबै रोकिराखेको थियो।
ओके। यस्तो ठाउँमा बच्चाहरूलाई चाहिँ उ गर्नु नदिए भए हुन्थ्यो है, खेल्नलाई अलिक भ्याट्ट।
डोजरै नै यहीँ थियो होइन, खन्दै थियो यहीँ।
ए ओके
डोजरै उहाँ पुगिसक्यो।
Okay, nice work. Nepal बन्दैछ। पोखराको बाटो चाहिँ हेर्न मन थियो,
पोखराबाट नि हेरिन्छ।
बनिसकेको बाटो। अस्ति नै हामी जाँदाखेरि बन्दै थियो,
2 वर्ष अगाडि है।
आधी त बनिसकेको थियो।
अब त बन्यो होला नि होइन?
अँ ठिक छ। धरान चाहिँ जति बेलादेखि धरान यता भएको तबदेखि यस्तो छ हेर्नु स्थिति। हेर्नु न के भइरह यो। पुरै धरानको उहाँ श्रमदान पार्टीको ऊ पनि देखियो, ब्यानर पनि देखियो, तर
धरान बने देखिएन हो।
बनेको चाहिँ देखेन होइन। ठ्याक्कै त्यो क्यापिटल सिटीमा मात्रै उ गरिदिएको जस्तो छ कि, जहाँनिर चाहिँ अलरेडी डेभलप भइसकेको छ नि त्यहाँनिर चाहिँ गएर डेभलप भनेर देखाइदिएको जस्तो छ। तर त्यहाँ त पिच छ फेरि, बाटो
तर बनाउँदैछन्, बनाउनु त।
पिच रहेछ त्यहाँ त।
ए त्यहाँ त चिल्लो पिच छ क्या हो।
ल ऊ त्यो गाडी त उक्लिनै मानेन त। अनि त्यहाँनिर गाडी छ एउटा उक्लिन नमानेको।
कुन गाडी?
प्लेग्राउन्ड छ। कत्रो ठुलो स्टेडियम बनाइदियो रहेछ। यो कताबाट जाने हो के हो? सबैजना अड्के छन्। ऊ यहाँबाट उकाल्ने रहेछ, तर उकाल्नै सकेन यो गाडीले। अब हामी के अड्किने हो? यताबाट घुम्न जान मिल्दैन, अलिक मिल्दैन जस्तो छ। यो गाडी चाहिँ छिर्छ क्या हो, यो टेम्पो चाहिँ।
गइदिन्छ।
यत्रो बोर्ड लगाएर राखेको छ त्यहाँ हो। हेर ल हेर, नेपाली हो नि, बोर्ड हटाइदियो त्यहाँ लगाएर। Thanks दाई, नेपालमा यस्तै मान्छेको जरुरी थियो। अब यिनलाई जान देऊ न बिचरा, यत्रो बाटो यत्रो बाटो खोलाइदिइसक्यो।
दिइरहेको छु त।
ल हेर, श्रम संस्कृति पार्टी धुलो उडाउँदै गयो। हो के, हेर न ल, त्यो श्रम संस्कृति पार्टी लेखेको छ त त्यो टेम्पो।
अर्को सम्पाङ फोटो चाहिँ उही जमानाको राखेको रहेछ है। चुनाव चिन्ह माटो।
हामी हर्क दाईको पछि पछि छौँ। बाटो चाहिँ फेरि उस्तै छ।
होइन, यो नगरपालिकामा पर्दैन होला क्या, धरान नगरपालिकामा यो पर्दैन होला।
पर्दैन अरे?
पर्दैन होला भनेको।
ए ओके।
बाटो पर्ने नै भए पनि विकास त गर्दैछ, रोड बनाइ नै रहेछ नि, होइन?
हो, हुन त ठिकै छ, हुन्छ, केही न केही हुन्छ। नेपाल बन्दैछ, बन्नै पर्छ। जसले बनायो नि बनाउनु चाहिँ बनाउनु पर्यो। ल हामी चाहिँ धरान बजार आइपुग्यौँ।
ए, नेपालको झन्डा राखेको रहेछ।
नेपालको झन्डा चाहिँ टन्नै राखेको रहेछ। यो धरान बजार चाहिँ खास मेन धरान बजार चाहिँ यस्तो रहेछ, अलिक बिजी नै रहेछ। घरहरू पनि ठुल्ठुलो।
हामीले भर्खरै भाटभटेनी जलेको भाटभटेनी देख्यौँ यहाँ धरानको।
तर यहाँ चार्जिङ, फास्ट चार्जिङ चाहिँ यहाँनिर रहेन रहेछ, 2.7 किलोमिटरमा रहेछ।
कहाँ हो त त्यो भने?
त्यो अँ।
यो म्याप त्यही हो? ओके।
अनि फास्ट चार्ज यत्रो धरान बजारमा एउटा मात्रै छ भनेर कसरी विश्वास गर्नु? अर्को नियरेस्ट 16 किलोमिटरमा छ रहेछ इटहरीमा। सो यो साँचो हो कि होइन चाहिँ थाहा छैन, तर गुगल म्यापले चाहिँ त्यही देखायो।
तर गुगल म्यापले त्यही देखायो।
मोटरसाइकल बाहेक अन्य साधन प्रवेश निषेध छ अरे। अब
ए, लाउरे बन्ने हिँडेको यिनीहरू।
सही हो। सोध्नुपर्छ क्या चार्जिङ छ यता भनेर, किनभने यो यत्रो बजारमा एउटा मात्र हुने त यो इम्पोसिबल कुरा हो।
है।
हुन त हर्क दाइले बाटो मात्रै, बाटो र माटो बाहेक अरू केही जानेको छैन। अलि नहोला होइन, we are Harka दाइको सपोर्टर, तर खोइ यहाँ सपोर्ट गर्न खालको केही देखिँदै देखेन के। के हो?
हो।
श्रमदान श्रमदान मात्र भनेर हिँडेछ। तर है यत्रो यत्रो टेक्नोलोजीको यत्रो इनोभेसनको जमाना छ, त्यही पनि मान्छेलाई खन्न लगाउनु पनि त्यस्तो छैन। त्यो चाहिँ डोजरले आधी घन्टामा हुने काम मान्छे लगाएर 2 महिना लगाएर 3 महिना लगाएर गरेर के फाइदा भयो के?
उहाँ अस्ति हामी क्रिकेट हेर्न गएको थियो नि, क्रिकेट ग्राउन्डमा पनि तिम्रो पुरा घाँस काट्न लगाएर रहेछ।
ए, घाँस काट्ने मोवर रहेन रहेछ।
छैन अरे, मान्छे गएर पुरै काटेको अरे घाँस।
अरे।
मतलब क्रिकेट ग्राउन्डको बाहिरपट्टि अरूले त काट्न नदिए अरे, खासमा क्यानले सोद्धाखेरि चाहिँ काट्न नदिए अरे टियुलाई। अनि हर्कको मान्छेहरू गएर श्रमदान भनेर भए घाँस काट्दैछन्।
मोवर छ त हौ।
अब त्यो
यो त इनोभेसनको जमाना हो।
नेपालमा अहिलेसम्म आइसकेकै छैन, त्यो के हो भन्ने पनि थाहा छैन नेपालीहरूलाई।
अहिले हामी यहाँ चार्जिङ स्पट खोज्छौँ। अहिले एकछिनमा भेटौँ न अब। लु, हामी चाहिँ यहाँनिर गाडी चार्जमा राखेर अब हामी सेकुवा हन्टिङ जान्छौँ। यो चार्ज गर्ने ठाउँ चाहिँ अलि सिटीबाट अलि टाढै रहेछ।
गाडीमा केही
फास्ट चार्ज चाहिँ गाडीमा त अब सामानै सामान छ, गोप्रो, ड्रोन सबै थरी छ। अब डजन्ट म्याटर, छोडिदेऊ ल, केही हुँदैन, केही नगर्ला। अब हामी यहाँ सेकुवा हन्टिङ जान्छौँ, कता जाने हो चाहिँ थाहा छैन। धरानको बाटो हिँड्दैछौँ हामी। ऊ यहाँ तलतिरै छ कि? यहाँ धरानको मान्छेहरू देखेर इन्सपायर भएर सागर नेपाल पनि दौडिँदैछ। धरानमा हिँड्न मिल्दैन रे, दौडिनुपर्छ रे, फिट हुनुपर्छ रे भनेर दौडिरह। मेरो चाहिँ दौडिन सक्ने क्षमता छैन, म चाहिँ हिँड्दैछु। टाढा पुग्ला भन्ने डरमा पनि अब छिटो छिटो हिँड्नु पर्यो त्यसमा। धरानको सेकुवा लोकल ठाउँमा। यस, धन्यवाद। Thank you. हजुर, हस्। दिनुहोस् ल अरे। रिभ्यू देऊ त।
हँ?
रिभ्यू।
बाबा।
झुट पनि अलि राम्ररी बोल्नु। ठिकै छ।
हामीले चाहिँ चाख्यौँ। तपाईँहरू पनि धरान आएको बेलामा धराने कालो बङ्गुरको सेकुवा अवश्य चाख्नु होला।
पुरै किचन, लाइभ किचन देखिँदो रहेछ। भित्र गएर हामी भन्छौँ खाएर। यही भित्रै होला। तिमी कता गएको त अनि? त्यो त पार्किङ मात्रै हो जस्तो छ।
लसुन सहित आउँदो रहेछ हेर्नु।
अब यहाँको सेकुवा ट्राई गरेर भन।
चाखौँ। ए, मै चाख्ने हो?
ब्याकग्राउन्ड चाहिँ कस्तो आएको?
तिमी चाख न।
ल, यहाँको यसलाई चाखेर भन त कस्तो छ? Is it any better?
यो अघिनको भन्दा अलिकति बेटर छ।
हो? ओके। लु, फेरि सेकुवा खाइयो है त। This sekuwa is disappointing. Sekuwa मोडको सेकुवाले बोलाइरह। तर नि खाना चाहिँ सकिसक्यो। पैसा परेछ होइन?
अँ?
पैसा परेछ, खानै पऱ्यो।
हजुर।
हस्, 50 रुपियाँ लाग्छ अरे।
हस्।
अहिले चाहिँ हामी टुकटुक चढेर खाजा खाएको
100 रुपियाँ नै दिउँला तपाईँलाई।
ठाउँबाट चार्जिङ स्टेसनसम्म त्यही हो के अरे।
है, तिमी कस्तो एक्सपिरियन्स? रमाइलो छ?
हिँड्नु पऱ्यो होइन?
ठिक हो त। बस छ, हर्न एकदम खाइया छ। ल ल। ए, तपाईँले देख्नु भएको छैन? अलि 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 तलै छ।
थोरै अगाडि हो।
हवस्, हामी भन्छौँ हजुरलाई।
ऊ त्यही झिलिमिली बलिरहेको ठाउँमा हो। यो चाहिँ यताको पठाउ रहेछ नि त भनेपछि।
पठाउ त होइन। यस्तो धेरै चल्ने है यहाँ। ठुलो भयो भने त्यसले पनि हुन्छ। ओ यहीँ हो ल, यतै साइडतिर कता रोक्नु मन लाग्छ रोक्दिनँ। होइन, यहीँ हुन्छ हामीलाई।
हामी रोड क्रस गरेर जान्छौँ। यहीँ रोक्दैछ, यहीँ रोक्दैछ, होइन यहीँ रोक्दैछ।
हजुर।
ए हजुर नै फर्किने हो, लु फर्काइछ नि त।
ल ल
के हो र? रोक रोक गर्नु लाग्यो क्या?
ल, अल क्लियर ए भने आयो मोटरसाइकल आयो फेरि।
ल जाऊँ जाउँ जाउँ।
गाडी आइरहेछ भने त दिन्छु। एउटा मोटरसाइकल तपाईँलाई देख्नु पर्ने होला है। ल अब त रोकिन्छ, यताबाट आएन त, यताबाट त रोकिन्छ।
दिदीले देख्नु पर्यो नि, छोडिदेऊ न अनि।
अब यताबाट केही नै आएन है। यताबाट त स्कुटर एउटा आइरहेछ है, रोकिसक्यो फेरि।
लु लु लु,
ल जाउँ जाउँ जाउँ।
अब अल क्लियर, अल क्लियर।
अब त गयो, अब त गयो। यो
त्यही त।
त्यही त, ल हस्।
लु हस्, धन्यवाद। हस्, धन्यवाद दिदी। लु हामी चाहिँ अहिले सेकुवा खायौँ, which was not worth it. अनि चार्ज गरेर 90% बनाएर अनि अगाडि बढ्यौँ। अब जतासम्म पुगिन्छ, जतासम्म पुग्न सकिन्छ त्यतैसम्म। मोस्ट प्रोभाब्ली इलाम नभए हामी बिर्तामोडमा रोक्छौँ, तर एकचोटि रोकेर गाडीको सिसा चाहिँ पुस्नुपर्ने छ, किनकि लास्टै ध्वस्तै धुलो भएको थियो। धुलोमा पानी हालेर वाइपर चलाएको झन् ध्वस्तै भयो होइन। We will see कतातिर रोक्न मिल्छ। यो त सब जङ्गलै जङ्गल छ, यो बाटो त पुरै जङ्गल छ, अलि रोक्न डेन्जर पनि छ होइन। अलि उज्यालोतिर भयो भने हामी रोकेर पुस्छौँ। त्यही हो। This is Itahari बजार गाइज। इटहरी बजार चाहिँ लास्ट ठुलो रहेछ, ठ्याक्क काठमाडौँवाला भाइ भइरहेछ मलाई। बाटो पनि त्यस्तै वाइड। अझ काठमाडौँमा त खाल्डाङ खुल्डुङ पनि छ, यहाँ त खाल्डाङ खुल्डुङ पनि छैन। लास्ट ठुलो बजार रहेछ। लु मन पर्यो मलाई इटहरी बजार चाहिँ।